आज चाहिँ साथीहरू म खेत जाँदैछु, हाम्रो खेत घुम्नलाई। तपाईँहरूलाई म खेत घुमाउँछु है। अब पुग्न आँट्यो म। यहाँ खेत देखिन थाल्यो, हाम्रो बिहार अलिअलि खेत पनि देखिन थाल्यो। हेर्नु होला साथीहरू। ओह, हाम्रो मिस्टर किशोर राई चाहिँ पर हुनुहुन्छ। जोतेको जोतेको यो अनि पहिल्यै। साथीहरू हाम्रो खेत चाहिँ यही हो, यो हाम्रो कटेरो। ल है त साथीहरू, यहाँ हेर्नु होला, यो हाम्रो बिउ बारी। मिस्टर किशोर राई चाहिँ यता हुनुहुन्छ। हाम्रो खेत चाहिँ यता छ है साथीहरू। ल हो रहेछ।
Let's welcome our Yakha Kishore channel. आज चाहिँ हामी खेती गर्ने क्रममा भनौँ त अब के भन्नु होइन, बिउ राख्न अब असारको लागि धानको बिउ राख्नको लागि के अरे चाहिँ आली लगाउँदैछौँ। आली लगाउने सहकर्मी साथी हो मेरो जीवन सङ्गिनी हिमा, अनि म चालक दलको समूह यहाँ चाहिँ गोरु चालक हली भनौँ न, उहाँ कोदालेमा हुनुहुन्छ, म हलीमा छु। दुइटैले औजार युज गरेको छौँ, तर उहाँको अलिक समस्या देखियो, साह्रो रहेछ भन्दै हुनुहुन्छ। आली लगाउनु
साह्रो रहेछ त भन्नु छुइनँ मैले।
ए धेरै पछाडि गर्दाखेरि अप्ठ्यारो हुनसक्छ भन्ने पो भएको थियो क्यारे नि, अथवा के भएको थियो। तर बहिनीले गरी खाने यस्तो छ है ज्यान चाहिँ नि, यो आली लगाइ हेर्दाखेरि चाहिँ चट्ट पारेर
यस्तो खालको
गरेर खान्छ, यसमा तलमाथि केही देखिन्न।
ओहै ओहै,
ज्यान अनुसारकै आली लगाएको छ उसले, ढ्याक्क पारेर ड्याम्म ठुलो होइन, ठिक छ, राम्रो छ।
धेरै ठुलो भएछ
जति ठुलो उति राम्रो त हो आली, पानी अडिनु त हो। अनि दुईवटा गरा हामीले बिउ राखिरहेको छौँ। अब बाँकी रहेको त्योदेखि तल्लो गरा एउटा लगाउन बाँकी छ, अनि एउटा यो अघि भर्खरै जोतेको त के भन्नु, फेरि एकचोटि जोतेको के छ। आली चिल्याउनु फेरि काइदा चिल्याउँदो रहेछ है उसले, कला चाहिँ छ है,
यो कत्रो बडो बिउ हो, लामो न लामो।
लामो भयो
यो छोटो पो हुन्छ त यस्तो आलु लगाउनु त।
ए होइन।
साँचो खन्नु पऱ्यो।
अब यो के प्रयोजनको लागि बनाएको थियो, अब बिउ राख्नको लागि तत्काल अब जे छ त्यसैले गर्ने भन्ने कुरो भयो। उहाँको चाहिँ यो अब कोदालीमा चित्त बुझाइ छैन, जे होस् बर्खामा अर्कै कोदाली बनाइदिनु पर्ने मेरो चाहिँ ऊ आइसक्यो। ल राम्रो चिल्याउँदो रहेछ यार तिमीले त, दामी दामी दामी, ल दामी है, स्याबास।
फाइनली गाइज हाम्रो चाहिँ यो भइसकिसक्यो। अब बिउ हालेर हाल्ने मात्रै काम बाँकी रह्यो। ट्र्याक्टर स्टार्ट नभएर, गोरु स्टार्ट नभएर बिजोग छ। आज अघाएन जस्तो छ गोरु,
यही नखोज है तिमी म कहाँ आयो।
होइन? हली गोरु स्टार्ट नभएर बिजोग छ। एउटा गरा दुःखले बनाइसक्यो। ल हाम्रो खेत चाहिँ यस्तो छ है साथीहरू। ल यी हेर्नु होला हाम्रो खेत बाँझो छ। यो कहिले जोतिसक्नुपर्ने यो ट्र्याक्टरले। यसको चाहिँ फेरि कामै रहेन रहेछ, स्टार्टै हुँदैन रहेछ। यहाँ ओह्राल्नु पनि लास्टै गाह्रो हुँदो रहेछ। यो चाहिँ नजानेको हो कि खै के हो थाहा भएन, तर उहाँलाई चाहिँ साह्रै परिरहेछ। म चाहिँ यहाँ छेउमा बसेर हेरिरहेको छु। मैले सहयोग गर्ने ठाउँ पनि छैन रहेछ, त्यही भएर चुप्पो लाएर बसिरहेको छु। के कस्तो लागिरहेछ त नि यहाँ किशोरजी? लास्टै गोरुले रिस उठायो अरे, होइन? रिस उठाएन?
छैन है छैन,
किन?
क्या भइरहेको
ए गोरुलाई घाँस काट्नै सजिलो रहेछ नि योभन्दा।
त्यस्तै देखियो त। त्यसले सक्यो त खन्ज्याङ खन्ज्याङ
ओफ गर्मीले हामीले गरेको खेत, अहिलेको बिउ राखेको खेत यही हो साथीहरू। अब हामी गयौँ, काम सकियो साथीहरू, त्यही भएर हामी अब घरतिर लाग्यो। उहाँ बोतल लिएर ठिक गरिरहनु भएको छ घर जानुलाई। ट्र्याक्टरले रिस उठायो अरे गोरुले, त्यही भएर अनि चाहिँ फुलिएर बसिरहेछ। स्टार्ट भएन अरे, स्टार्ट भएन अरे। यति जोतिसकेर बन्द गरेर तल्लोबाट झारेको, त्यस पछाडि बन्द भइगयो क्या ट्र्याक्टर। त्यही भएर चाहिँ अनि रिस उठ्यो अरे। अब बाँझो पनि नजोत्ने अरे, यत्तिकै छोडिदिने अरे। अनि बिउले आफै धान फल्छ अरे, अनि लिएर जाने अरे बोराको बोरा पछि, होइन त? हो कटुवाले कटुवाल नि आमै भने जस्तो। मेरो हाल चाहिँ यस्तो छ, मेरो पनि हाल यस्तो छ, यस्तो यस्तो हाल छ।
देखाउँछु।
होस्, ताती छ। मेरो हाल यस्तो छ आजकल साथीहरू। गाउँमा आएपछि एक प्रकारको रमाइलो हुन्छ। मलाई चाहिँ धेरै समय चाहिँ मैले यस्तो कामहरू गरेको चाहिँ अलिक रमाइलो
यो होइन होला हौ।
लगभग 10 वर्ष जति भयो होला मैले यस्तो काम गरेको।
अँ
एकचोटि घर त गएको थिएँ, तर त्यति बेला मैले कामै गरेन, भात पकाउँदै छुट्टो हुन्थ्यो। त्यहाँदेखि चाहिँ यसपालि हो। पहिला त दह्रै गरिन्थ्यो, अहिले त बिर्सिसकिएछ अलिकति। यो छेउमा पनि उठ्न आँटिरहेको छ, यी रातो रातो भइरहेछ।
बिचरा आमा त।
यो पनि खेतको म केही भन्दिनँ, यो केही